क्रिकेटर सन्दीप लामिछाने प्रकरणमा पीडितलाई थप पीडा दिने गरी सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया, मानवीय मर्यादा र कानुनी जवाफदेहिताको समेत ख्याल नगरी लाञ्छना। स्वास्थ्य क्षेत्रमा जनशक्तिको अभाव खड्किरहेका बेला दक्ष चिकित्सकहरू विदेश जाने क्रम बढ्दो, विदेश जानेका लागि प्रमाणपत्र लिनेको संख्या 2023मा 2000 भन्दा बढी। भारत सरकारले साना परियोजनामा 20 करोड रुपियाँसम्म अनुदान दिने सम्झौतालाई लिएर विवाद उत्पन्न, स्वीकृति लिनुपर्ने लगायतका प्रावधान राखिएको अर्थ मन्त्रालयको भनाई। अमेरिका र बेलायतद्वारा यमनको हुथी विद्रोही विरुद्ध रेड सीमा संयुक्त हवाई आक्रमण सुरु, युरोप र एसिया जोड्ने महत्वपूर्ण ढुवानी मार्ग प्रभावित। र राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि पुलिस क्लबलाई फाइनलमा एपीएफ 3-1 को सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म अनिल। समाचार अब विस्तारमा।
नेपालमा 1000 जनसङ्ख्याका लागि करिब 2 जना स्वास्थ्य जनशक्ति मात्र उपलब्ध छ। सरकारी तथ्याङ्कले नै स्वास्थ्य क्षेत्रमा जनशक्तिको यति ठूलो अभाव देखिएका बेला दक्ष चिकित्सक भने विदेश जाने क्रम बढ्दो छ। 4-5 वर्ष यताको मात्रै तथ्याङ्क हेर्ने हो भने एक वर्षमा जति चिकित्सक उत्पादन हुन्छन् त्यति हाराहारीमा उच्च शिक्षा अध्ययन, फेलोसिप वा कामका लागि विदेश जाने गरेका छन्। यो ट्रेन्डले आगामी दिन अस्पताल सञ्चालन गर्नका लागि दक्ष चिकित्सकको अभाव हुने जोखिम बढाएको स्वास्थ्य क्षेत्रका विज्ञ बताउँछन्। सन् 2023मा मात्रै नेपाल मेडिकल काउन्सिलबाट असल चारित्रिक प्रमाणपत्र लिने चिकित्सकको संख्या अघिल्लो वर्षभन्दा झन्डै 400 बढी छ। नेपाली चिकित्सकले विदेशमा अध्ययन वा काम गर्नका लागि यस्तो प्रमाणपत्र लिने गरेका छन्। विदेशका नियामक निकायमा दर्ता हुनका लागि पनि यो आवश्यक पर्छ। प्रमाणपत्र लिने चिकित्सकमा एमडी भन्दा एमबीबीएस गर्नेको संख्या ठूलो भएको काउन्सिल स्रोतको भनाइ छ। काउन्सिलबाट 2023मा 2318 जनाले विभिन्न देशमा जान प्रमाणपत्र लिएका छन्, जबकि 2023मै एमबीबीएसको लाइसेन्स परीक्षा उत्तीर्ण गर्नेको संख्या योभन्दा कम 2222 छ। 2022मा भने यो संख्या 1954 मात्र थियो। 2021मा 1327 र 2020मा 869 जनाले यस्तो प्रमाणपत्र लिएका छन्। काउन्सिलका अनुसार 2020मा 1668 जनाले एमबीबीएसको लाइसेन्स परीक्षा पास गरेका थिए। यस्तै 2021मा 1298, 2022मा 1753 र 2023मा 2222ले यो परीक्षा पास गरेका थिए। हालसम्म नेपालमा मेडिकल र डेन्टल गरेर कुल 34,910 चिकित्सक दर्ता छन्। विशेषज्ञ चिकित्सकको संख्या पनि मेडिकल र डेन्टल गरी कुल 10,588 छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेपाल स्वास्थ्य क्षेत्र रणनीतिक योजना 2079-80, 2087-88 अनुसार नेपालमा प्रति 10,904को अनुपातमा चिकित्सकको संख्या रहेको छ। यस्तै स्वास्थ्यका लागि जनशक्ति सम्बन्धी विश्वव्यापी रणनीति 2030 अनुसार प्रति 1000 जनसङ्ख्याका लागि 4.45 स्वास्थ्य जनशक्ति चाहिन्छ।
क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्षको जेल सजाय हुने गरी अदालतले गरेको फैसलापछि सामाजिक सञ्जालमा पीडितलाई थप असर गर्ने गरी टीका टिप्पणी सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतको न्यायाधीश शिशिरराज ढकालको इजलासले पुस 13मा सन्दीपलाई बलात्कारको दोषी ठहर गरेको थियो। ढकालको इजलासले बुधबार सजाय तोक्दै 8 वर्ष जेल पठाउने आदेश दिएको हो। मानवीय मर्यादा र कानुनी जवाफदेहिताको ख्यालै नगरी कैयौं व्यक्तिले पीडितको चरित्रलाई लाञ्छित मात्र गरेका छैनन्, व्यक्तिगत रूपमा हानि पुर्याउने धम्की समेत दिएका छन्। महिलाको सम्मान र आत्मनिर्णयमाथि हावी हुन खोज्ने पुरुष मनोविज्ञानलाई भन्दा त्यसको विरोध गर्ने, कानुनी बाटो लिन महिलाको चरित्रलाई प्रश्न उठाउने प्रवृत्तिलाई राजनैतिक दलका स्थापित नेता, कार्यकर्ता, सांसद लगायत सार्वजनिक ओहदामा रहेकाले पनि रमाइलो मान्दै सेयर गरेका छन्। उनीहरूले सामाजिक मान्यता, कानुनी शासन र अदालती फैसलाको धज्जी उडाउँदै टिप्पणी गरेर पीडितलाई थप पीडा दिन खोजेका छन्। कंग्रेस नेता तथा सांसद चन्द्र भण्डारीले सामाजिक सञ्जाल एक्समा अदालतको आदेशप्रति असन्तुष्टि जनाउँदै प्रेम र बलात्कारको व्याख्यालाई परिभाषित गर्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले गौशाला 26ले न्याय पाएको सन्दर्भमा अब प्रेम र बलात्कार बीच फरक छुट्याउनु पर्ने बेला आएको टिप्पणी गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, बलात्कार कुन अवस्थालाई मान्ने सम्बन्धमा कानुनी व्याख्याको आवश्यकता छ। कस्तो अवस्थालाई प्रेम र कस्तो अवस्थालाई बलात्कार भनेको हो अनि प्रेम के हो र प्रेम बलात्कारमा परिणत हुन्छ हुँदैन परिभाषाको आवश्यकता छ।
महिलाको सहमति बिना प्रलोभनमा परी झुक्क्याएर अन्य कुनै कारणले फाइदा लिएर वा बल प्रयोग हुने सम्बन्धलाई बलात्कार भन्ने स्पष्ट कानुनी व्यवस्था छ। तर सांसद भण्डारीले अहिले कुनै कानुनी आधार बिना अदालतले बहकिएर फैसला दिएको जस्तो टिप्पणी गर्नुभएको छ। उहाँको पोस्टले पीडितलाई लाञ्छित गरेको भन्दै सामाजिक सञ्जालमा विरोध सुरु भएको छ। लुम्बिनी प्रदेशकी कंग्रेस सचेतक निमा गिरीले पनि भण्डारीकै जस्तो धारणा फेसबुकमा राख्नु भएको छ। उहाँले लेख्नु भएको छ, अब कानूनमा व्याख्या जरुरी देखियो, प्रेममा धोका पाएर आउने उजुरीमा सजाय के हो? कुनै सहमतिको घटनापछि अन्य कारणले विरक्ततामा उजुरी दिने कुन दफामा व्यवस्था गर्ने, यसको उपचार के हो? अदालतले सन्दीपलाई सजाय सुनाएपछि बुधबार साँझै गण्डकी प्रदेशका एमाले सांसद कृष्ण पाठकले फेसबुकमा क्रिकेटरलाई फसाइएको भनी उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य कंग्रेसका राजेन्द्र बजगाईले पनि पाठकको जस्तै धारणा एक्समा लेख्नु भएको छ। त्यसमाथि टीका टिप्पणी भएपछि उहाँले अदालती निर्णयमा आफ्नो समर्थन रहेको भन्दै पुरानो पोस्टलाई पुनर्लेखन गर्दै रिपोस्ट गर्नुभयो। बलात्कार मुद्दामा सन्दीपलाई जेल सजाय सुनाइएको अदालती फैसलालाई जोडेर पीडितप्रति लक्षित गर्दै हिजो बिहान दिवस सापकोटा नाम गरेका फेसबुक युजरले सामाजिक सञ्जाल एक्समा सामग्री पोस्ट गरे। उनी रासोपाको प्रवास नेपाली सम्पर्क विभाग जापानका सदस्य भएको भन्दै पार्टीले पदीय जिम्मेवारीबाट निलम्बन गरेको छ। उता वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारीले पनि अदालतको फैसलालाई अवमूल्यन गर्दै टिप्पणी गर्नुभएको छ। प्राध्यापक डाक्टर जागेश्वर गौतमले एक्समा दिएको अभिव्यक्तिमा प्रतिक्रिया लेख्दै उहाँले भन्नुभयो, जिल्ला अदालतको फैसला नै अन्तिम हो र प्रोफेसर साहब? जिल्ला वा उच्च अदालतको फैसला चित्त नबुझे माथिल्लो अदालत जान पाउने अधिकार मुद्दाको हरेक पक्षलाई पाइन्छ। साइबर ब्युरोले भने सामाजिक सञ्जालमा आएका सामग्रीलाई आधार बनाएर अनुसन्धान सुरु गरिसकेको जनाएको छ। पीडितको वैयक्तिक गोपनीयता भङ्ग गर्न खोजिएको कसुरमा सिधै अदालतबाटै कारबाही अघि बढ्ने साइबर ब्युरोका एसपी पशुपति रायले बताउनुभयो। यसैबीच बलात्कार आरोपमा क्रिकेटर सन्दीप लामिछाने दोषी ठहर भएपछि पीडित किशोरीको तस्बिर सार्वजनिक गरेको भन्दै साइबर ब्युरोमा उजुरी पनि दर्ता भएको छ।
रुसी सेनामा भर्ती भएका प्युठान नगरपालिका 4 काठेबरका सोनु सुनारको रुस युक्रेन युद्धका क्रममा मृत्यु भएको छ। यो सँगै रुस युक्रेन युद्धमा ज्यान गुमाउनेको नेपालीको संख्या 12 पुगेको छ। सुनार 2 वर्षअघि रोजगारीका लागि कतार गएका थिए। 2 महिनाअघि कतारबाट रुस गएर सेनामा भर्ती भएको प्युठान नगरपालिकाका उपप्रमुख देवेन्द्र वर्माले बताउनुभयो। सुनारको मृत्युबारे परराष्ट्र मन्त्रालयले पुष्टि गर्न बाँकी छ। यसअघि परराष्ट्रले 10 नेपालीको मृत्यु भएको पुष्टि गरिसकेको छ। प्युठानका सुनारको 2 साता अघि मृत्यु भए पनि परिवारका सदस्यलाई बुधबार मात्रै जानकारी दिइएको हो। कतारबाट दलालको सहायतामा सुनार रुस पुगेको सुनारका छिमेकी खगेश्वर थापाले बताउनुभयो।
गत मक्सिरमा मुलुकको विदेशी मुद्रा विनिमय सञ्चित हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। 1.5 वर्ष अघि निकै कमजोर अवस्थामा रहेको भनिएको विदेशी मुद्रा सञ्चित गत मक्सिरमा अमेरिकी डलरमै हालसम्मकै सबैभन्दा धेरै रहेको नेपाल राष्ट्र ब्याङ्कको मासिक प्रतिवेदनले देखाएको छ। गत मक्सिरसम्म नेपालको कुल विदेशी मुद्रा सञ्चित 17 खर्ब 67 अर्ब रुपियाँ पुगेको छ। नेपाली रुपियाँमा गत कार्तिकमै सबैभन्दा धेरै बनेको विदेशी मुद्रा सञ्चित गत मक्सिरमा अमेरिकी डलरमा पनि हालसम्मकै उच्च पुगेको हो। विदेशी मुद्रा सञ्चित हालसम्मकै उच्च हुनुले नेपाल सरकारलाई पूर्वाधार निर्माणमा लगानी विस्तारको ठूलो अवसर प्राप्त भएको जानकारहरूले बताएका छन्। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षमा कम्तीमा 7 महिनाका लागि पुग्ने विदेशी मुद्रा सञ्चित कायम गर्ने लक्ष्य लिएको छ। तर गत मक्सिरको सञ्चितले 14 महिनाको वस्तु आयात र 11 महिनाका लागि वस्तु तथा सेवा आयात गर्न पुग्ने राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ। अहिले मुलुकको विदेशी मुद्रा सञ्चितको अवस्था निकै बलियो रहेकाले सरकारले विकास निर्माणमा लगानी गर्ने अवसर प्राप्त भएको राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक एवं अर्थविद नरबहादुर थापाले बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्र ब्याङ्कले 7 महिनाको आयात धान्न पुग्ने विदेशी मुद्रा सञ्चित कायम गर्ने लक्ष्य राखेको थियो, तर अहिले लक्ष्यभन्दा थप 5 महिना बढी पुग्ने सञ्चित देखिएको छ। वित्तीय प्रणालीमा पनि पर्याप्त तरलता देखिएको छ। यी दुवै पक्षले मुलुकमा आन्तरिक र बाह्य स्रोतको अवस्था राम्रो रहेको देखिएको छ।
मलेसियन रोजगारदाताहरूले नेपाली कामदारका लागि कल्याणकारी काम गर्न भन्दै तेस्रो पक्षसँग गरेको सम्झौता अनावश्यक भएको बताएका छन्। वैदेशिक रोजगार बोर्ड र मलेसियन निजी कम्पनीबीच रोजगारदातासँग रकम उठाउने गरी सम्झौता भएपछि मलेसियन रोजगारदाताहरूले छाता संगठन एसोसिएसन अफ एम्प्लोइमेन्ट एजेन्सी मलेसियाले थप शुल्क तिर्न बाध्य पार्न नहुने बताएको हो। मलेसियन रोजगारदातासँग प्रति कामदार $45 अर्थात् 6000 रुपियाँ उठाउने गरी गत मङ्सिर 6 मा बोर्ड र मलेसियाको फरेन वर्कर्स वेलफेयर म्यानेजमेन्ट सेन्टरबीच सम्झौता भएको थियो। सम्झौता अनुसार यो रकम सेन्टरले नेपाली कामदारको मागपत्र प्रमाणीकरण गर्ने प्रक्रियामा नेपाली दूतावासमा रोजगारदातासँग उठाउन पाउनेछ। यो रकम नेपाल सरकारको राजस्वमा जम्मा हुँदैन। एजेन्सीका उपाध्यक्ष सुरेश तानले स्थानीय सञ्चार माध्यमसँग भन्नुभयो, नेपाल सरकारले तेस्रो पक्ष नियुक्त गरी मलेसियाली रोजगारदातालाई थप शुल्क तिर्न बाध्य पार्नु हुँदैन। यो सम्झौता अनावश्यक छ। आप्रवासी कामदारको हित हेर्न मलेसिया सरकारको आफ्नै कानुन छ, संयन्त्र छ। उहाँले आप्रवासी कामदारको कल्याण गर्ने जिम्मेवारी रोजगारदाताकै दायित्व भएको बताउनुभयो। उहाँले नेपाली कामदार भर्ना भर्न मलेसिया रोजगारदाताको लाखौं खर्च हुने हुँदा थप खर्च गर्न तयार नभएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
छिमेकी भारतले मुलुकलाई दशकौंदेखि पूर्वाधार विकास लगायतमा आर्थिक सहयोग गर्दै आएको छ। दक्षिणी छिमेकीले सडक, पुल, विमानस्थल, अस्पताल, विद्यालय लगायत पूर्वाधार निर्माणका लागि आर्थिक सहयोग गर्दै आएको छ। सोही पृष्ठभूमिमा झन्डै 2 दशकदेखि सुरु भएको साना परियोजनाका लागि दिइने अनुदान रकममा वृद्धि गरी 20 करोड रुपियाँ पुर्याइएको सहायता सम्झौतापछि यतिखेर विवाद उत्पन्न भएको छ। प्रतिपक्षी दल लगायतले सो सम्झौताको विरोध गरेका छन् भने सत्तारूढ दल र सरकारले भने बचाउ गरेका छन्।
दक्षिणी छिमेकी भारत नेपालको एक मुख्य विकास साझेदार हो। भारतले नेपाललाई सन् 1950 देखि नै औपचारिक रूपमा सघाउँदै आएको पाइन्छ। भारत सरकारले सडक, पुल, अस्पताल, स्वास्थ्य चौकी, विद्यालय लगायत पूर्वाधार निर्माणमा सहयोग गर्दै आएको छ। सन् 1951मा नेपाल र भारतको सहकार्यमा काठमाडौँ स्थित गौचर एयरपोर्ट निर्माणबाट विकासको साझेदारी सुरुवात भएको थियो। ठूला परियोजनामा सहयोग गर्दै आएको भारतले पहिलो पटक सन् 2003 नोभेम्बर 7 अर्थात् 2060 साल कार्तिक 21 देखि साना विकास परियोजनामा लगानी गर्ने सम्झौता गरेको थियो। राजाको प्रत्यक्ष शासनकालमा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाको पालामा भारतीय दूतावासले 3 करोड रुपैयाँसम्म परियोजनामा लगानी गर्न पाउने व्यवस्थाको लागि सम्झौता भएको थियो। तर अहिले 20 करोड रुपैयाँसम्म लगानी गर्न पाउने सम्झौतापछि यो विषय विवादमा फसिरहेको छ। समुदाय स्तरमा सिधै 3 करोड लगानी गर्ने गरेकोमा 2065 साल साउन 22 गते साना विकास परियोजनाहरूको सम्झौतालाई नवीकरण गरी 5 करोड रुपैयाँको सीमा तोकिएको थियो। सन् 2023 अगस्त 9 अर्थात् 2080 साउन 24मा उच्च प्रभावयुक्त सामुदायिक विकास अनुदानको रकममा 5 करोडको सीमालाई बढाएर 20 करोड रुपैयाँ पुर्याइएको हो। भारतीय विदेश मन्त्री एस जयशंकरको भ्रमणका क्रममा दुई देशबीच सो सम्झौता भएपछि यसको पक्ष विपक्षमा बहस भइरहेका छन्। प्रतिपक्ष एमाले भारत सरकारबाट दिँदै आएको साना विकास परियोजनाको रकम बढाउने सम्झौता गर्नु राष्ट्रको लागि घातक भएको टिप्पणी गरेको छ। सो पार्टीका सांसद पदम गिरीले भने,
नेपाली नागरिकलाई चाहिँ यसरी अरू अन्य अन्य ठाउँहरूमा योजनाका निम्ति जाने जनप्रतिनिधित्व ढङ्गले जाँदै रहँदाखेरि हाम्रो राष्ट्रिय स्वाभिमान कहाँ जान्छ, मुलुकमा चाहिँ यसले कस्तो खालका समस्याहरू सिर्जना गर्छन् भन्ने कुराको यो एकदमै गम्भीर र संवेदनशील प्रश्न हाम्रो अगाडि चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो त देशलाई चाहिँ बर्बादीको बाटोमा लाने र राष्ट्रिय गौरवलाई चाहिँ समाप्त पार्ने, राष्ट्रिय एकतालाई भाँड्ने यस्तो खालको खेलहरू चाहिँ हुँदैछन्।
यता सत्तारूढ दलले भने भारत सरकारले 20 करोड रुपैयाँ अनुदान दिने विषयमा अनावश्यक विवाद भइरहेको बताएका छन्। विगतदेखि कायम रहेको व्यवस्था अनुसार सम्झौता भएकाले रकमको सीमालाई लिएर विवाद गर्न आवश्यक नभएको माओवादी केन्द्रका सांसद माधव सापकोटाको भनाइ छ। उनले भने,
हुन त वान डोर सिस्टम र डाइरेक्ट G2G भएको भए नै राम्रो हुन्थ्यो। थोरै पैसा लिँदा एउटा प्रकारको व्याख्या, धेरै लिँदा अर्को व्याख्या भन्ने त हुँदैन यसमा। किनभने सैद्धान्तिक रूपमा चाहिँ हामीले भारत सरकारले अनौपचारिक रूपमा सिधै परियोजना छनौट गरेर जे गर्ने नीतिगत रूपमा व्यवस्था गरियो। अब कि त नीतिगत रूपमा त्यसलाई नै करेक्सन गर्नु पर्यो। नीतिगत रूपमा त्यो करेक्सन नगर्ने हुने हुँदा कति करोडका आयोजना भए भन्ने कुरा चाहिँ मुख्य कुरा हो जस्तो मलाई लाग्दैन।
भारत सरकारद्वारा 2060 सालदेखि साना विकास परियोजना अनुसार चल्दै आएको योजनालाई नाम परिवर्तन गरी उच्च प्रभावयुक्त सामुदायिक विकास अनुदानको नामकरण गरेसँगै रकम बढाइएको हो। सरकारी अधिकारीले भने सो अनुदान भारतीय दूतावासले सिधै परिचालन गर्न नसक्ने र त्यसका लागि विभिन्न तहमा प्रक्रिया अवलम्बन गर्नुपर्ने धारणा राखेका छन्। अर्थ मन्त्रालयका प्रवक्ता धानीराम शर्मा भन्छन्,
एनजिओहरूले पनि शिक्षागत मन्त्रालयको सहमति लिएर, नो अब्जेक्सन लिएर अर्थ मन्त्रालय पठाउनु पर्ने, त्यसपछि अर्थ मन्त्रालयले पठाए समाज कल्याण परिषद जुन यसको रेगुलेटर हो, रेगुलेटर समाज कल्याण परिषद, त्यसको पनि स्वीकृति दिनुपर्ने, अनि समाज कल्याण मन्त्रालय सहित तिनीहरूको चाहिँ ट्रिपार्टाइट एग्रिमेन्ट समाज कल्याण मन्त्रालय र सम्बन्धित एनजिओ र भारतीय सरकार बिच एग्रिमेन्ट हुने जुन यो चाहिँ यो जुन व्यवस्था गरियो, यो चाहिँ पहिला एनजिओको हकमा क्लियर थिएन। कतिपय पालिकाहरूलाई चाहिँ 20% कस्ट सेयरिङ गर्न गाह्रो थियो, त्यसलाई हामीले 5% र 10%मा कस्ट सेयरिङ पनि झारिदियौँ। अब अर्थ मन्त्रालयले त्यसलाई प्रायोरिटाइज गर्ने भन्ने कुराहरू पहिला थिएन, त्यसलाई हामीले चाहिँ कलेक्सन गरेर अर्थ मन्त्रालयले त्यसलाई प्रायोरिटाइज गरेर पठाउने भन्ने कुरा राखिएको छ।
भारतीय दूतावासका अनुसार हालसम्म 553वटा परियोजना मध्ये 476वटा आयोजना पूरा भएका छन् भने 59वटा निर्माणाधीन अवस्थामा छन्। ती परियोजनाको समग्र लागत 1 खर्ब 15 अर्ब 50 करोड रुपैयाँ खर्च भएको भारतीय दूतावासले जनाएको छ। जानकारहरूका अनुसार 2065 सालमा गरिएको नवीकरण पछिको सम्झौताको प्रकृति भिन्न भएको छ। 65 सालमा सम्झौता गर्दा नै नेपाल सरकारको बजेटमा सहायता देखिनुपर्ने तथा सरकारको सम्बन्धित मन्त्रालयबाट स्वीकृति भएको हुनुपर्ने प्रावधान राखिएको उनीहरूको भनाइ छ। पूर्व अर्थ सचिव रामेश्वर खनालले भने,
त्यो 5 करोड हुनुभन्दा अगाडि चाहिँ सम्झौताको प्रकृति फरक। सुरुमा जुन बेलामा सम्झौता भयो त्यो बेलामा 3 करोडको रकमको सीमा थियो र त्यो चाहिँ गैर बजेट र गैर ट्रेजरी भन्नाले नेपाल सरकारको कोषमा पैसा नआउने प्रकृतिको अनुदान सहायता थियो, सिधै राजदूतावासले स्वीकृत गर्थ्यो। 5 करोड पुर्याइयो, त्यो बेलामा दुईवटा संशोधन गरियो। एउटा नेपाल सरकारको बजेटमा त्यो सहायता देखिनुपर्ने भन्ने एउटा भारतीय राजदूतावासले सिधै स्वीकृत गर्ने होइन, नेपाल सरकारको सम्बन्धित मन्त्रालयबाट स्वीकृत भएको कार्यक्रम अथवा आयोजनामा मात्रै अर्थ मन्त्रालयको सिफारिसमा भारतीय दूतावासले काम गर्न स्वीकृति दिने, त्यसपछि त्यसको पेमेन्ट गर्ने काम चाहिँ भारतीय दूतावासले गर्ने हो। यो चाहिँ यस्तो सहयोगलाई हामीले अन बजेट अफ ट्रेजरी भन्छौँ।
हालै भएको सम्झौता अनुसार भारतको सहायतामा आयोजना निर्माण गर्न चाहने स्थानीय तह र सरकारी निकायले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत परीक्षण गरी अर्थ मन्त्रालयमा आयोजना सिफारिस गर्नुपर्नेछ। त्यसपछि अर्थ मन्त्रालयले आयोजनाको प्राथमिकताको आधारमा सहायता परिचालनको लागि भारत सरकारलाई अनुरोध गर्ने गरी प्रक्रिया निर्धारण गर्ने व्यवस्था छ। स्वीकृत आयोजना संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, कार्यान्वयन निकाय र भारतीय दूतावासबीच त्रिपक्षीय सम्झौता गरी सम्बन्धित तहको बजेटमा समावेश गरेर कार्यान्वयन हुने अर्थ मन्त्रालयले जनाएको छ। आयोजना कार्यान्वयनको अनुगमनको लागि सम्बन्धित स्थानीय तह, जिल्ला समन्वय समिति, प्राविधिक विशेषज्ञ, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र भारतीय दूतावासको प्रतिनिधि सहित अनुगमन समिति रहने लगायत प्रावधान सम्झौतामा समेटिएका छन्। तर कतिपयले अनुगमन समितिमा भारतीय दूतावासका प्रतिनिधि रहने प्रावधानलाई अस्वाभाविक ठानेका छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
बाढी पहिरोका कारण 7 महिनादेखि बन्द सुरुङमा मेलेम्ची खोलाको पानी प्रवेश गराइएको छ। प्राविधिकका अनुसार सुरुङ भरिएर सुन्दरी जलस्थित प्रशोधन केन्द्रमा पानी झर्न कम्तीमा 4 दिन लाग्छ। माघ 1 गतेसम्म काठमाडौँवासीको धारामा पानी पुर्याउने लक्ष्य राखिएको मेलेम्ची आयोजनाले जनाएको छ। परीक्षणका रूपमा पानी प्रवेश मंगलबारदेखि सुरु गरिएको हो। हिजोदेखि प्रति सेकेन्ड 600 लिटर पानी सुरुङमा प्रवेश गराइएको छ। परिमाण बढाउँदै दैनिक 2000 प्रति सेकेन्ड अर्थात् 17 करोड लिटर सुरुङमा पठाइनेछ।
सर्वोच्च अदालतले विद्युतीय प्रणाली मार्फत मात्रै खरिद आह्वान गर्नुपर्ने गरी बनाएको निर्देशिकालाई बदरको माग गर्दै दायर भएको रिटको पक्षमा फैसला गरेको छ। निवेदकले माग गरे अनुसार सर्वोच्चबाट आदेश जारी भएको हो। सार्वजनिक खरिद ऐन 2063 विपरीत निर्देशिका लागू गरिएको भन्दै सो विरुद्ध राष्ट्रिय विज्ञापन संघ नेपालले गत मङ्सिर 13मा सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। सर्वोच्चका सुषमलता माथेमा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले अघिल्लो शुक्रबार रिट जारीको फैसला सुनाएको हो। रिट जारी भएको रिटवालाको माग बमोजिमको फैसला भएको अधिवक्ता एवं नानका केन्द्रीय कार्यसमिति सदस्य सबिन पोखरेलले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ऊर्जा मन्त्रालयले हिजो दिउँसै नेपाल विद्युत प्राधिकरणलाई चिठी पठाइसकेको बताइए पनि प्राधिकरणले बिजुली जोड्न अटेर गरेको छ। बुधबारसम्म मन्त्री परिषदको लिखित पत्र नआएको भन्दै बिजुली जोड्न नमानेको प्राधिकरणले बिहिबार पनि पत्र नपाएको दावी गरिरहेको छ। ऊर्जा मन्त्रालयले भने प्रधानमन्त्री कार्यालयबाट आएको पत्र प्राधिकरणलाई हिजो दिउँसो पठाइसकेको जनाएको छ। मन्त्री परिषद बैठकले मंगलबारको डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल सम्बन्धमा देखा परेको समस्या छानबिन गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव सदस्य रहने गरी एक समिति गठन गर्ने निर्णय गरेको थियो। समितिले प्रतिवेदन पेश गरी निर्णय नहुन्जेलसम्म विद्युत लाइन काटिएका उद्योगमा लाइन जोड्न निर्देशन दिने समेत निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णयबारे बाहिरबाट जानकारी पाइए पनि आधिकारिक पत्र नपाएको प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र बेलायतले यमनको हुथी विद्रोही विरुद्ध संयुक्त हवाई आक्रमण सुरु गरेका छन्। इरान समर्थित हुथी समूह विरुद्ध कारवाही सुरु भएको अमेरिकाले जनाएको छ। गाजामा हमासलाई आफ्नो समर्थन रहेको पुष्टि गर्न हुथी विद्रोहीले रेड सी क्षेत्रमा अमेरिका र बेलायतका पानी जहाज लक्षित आक्रमण गरेका थिए, जसका कारण युरोप र एसियालाई जोड्ने महत्वपूर्ण समुद्री मार्ग प्रभावित भएको छ। विश्वको 15% ढुवानी सो समुद्री मार्गबाट हुने गरेको छ। हुथी विद्रोहीले पनि अमेरिकी कारवाहीको जवाफ दिने चेतावनी दिएको छ। घरेलु युद्धले ग्रस्त यमनका अधिकांश तटीय क्षेत्र विद्रोहीको कब्जामा रहेको अल जजिराले जनाएको छ। हुथी विद्रोहीले अमेरिका र बेलायतका तर्फबाट इजरायलका लागि सहयोग बोकेका पानी जहाज लक्षित आक्रमण गरेको हो। हुथी विद्रोहीले अमेरिकी पानी जहाजमाथि 27वटा प्रतिरक्षा ब्यालिस्टिक मिसाइल आक्रमण गरेको अल जजिराले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। राष्ट्रिय पुरुष भलिबलको 34औं संस्करणको उपाधि विभागीय टिम नेपाल पुलिस क्लबले जितेको छ। सुर्खेतको वीरेन्द्रनगर स्थित खुला मञ्चको कोर्टमा हिजो भएको फाइनल खेलमा पुलिसले साबिक विजेता नेपाल एपीएफ क्लबलाई 3-1 सेटमा पराजित गर्यो। पुलिसले सुरुवाती सेट गुमाए पनि त्यसपछिका 3 सेट आफ्नो पक्षमा पार्दै उपाधि जित्न सफल भएको हो। पुलिसले एपीएफ माथि 25-22, 25-19, 25-18 र 25-23 को जित निकाल्यो। यसैबीच हिजै विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 3-1 सेटमा पराजित गर्दै गण्डकी प्रदेशले तेस्रो स्थान हासिल गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहने महाशाखाको अनुमान छ। न्यूनतम तापक्रम आज 4 डिग्री सेल्सियस मापन गरिएको छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्रीसम्म पुग्न सक्ने अनुमान गरिएको छ। सूर्योदय 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:28 हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी खिलनाथ र म अनिल बिदा माग्छौँ। नमस्कार।